एउटा म्युजिक भिडियो सार्वजनिक गरिँदै गरेको दृश्य हो यो, तर दर्शकहरू आँखामा पट्टी बाँधेर अडियो सुन्दैछन्। भिडियो सार्वजनिक गर्न किन आँखा बन्द गरिएको होला? आँखा छोपेर के हेर्ने, के बुझ्ने? यो हलभित्र दृष्टिविहीन बाहेकका दर्शकले आँखामा पट्टी बाँधेर 6 मिनट लामो अडियो सुने। त्यो अडियोमा म्युजिक भिडियोको वर्णन गरिएको थियो।
अर्को दृश्यमा एक युवती चौतारीमा उभिएर गाउँदैछिन्। दृश्यमा एउटा हातले क्यानभासमा पेन्ट गरिरहेको देखिन्छ। एक युवक कुर्सीमा बसी गाउँदैछन्।
सिक्का नामक यो म्युजिक भिडियोमा गीत लेखनदेखि निर्देशनसम्म अपाङ्गता भएका कलाकारहरू सहभागी छन्। दृष्टिविहीनका लागि काम गर्ने एक संस्था ब्लाइन्ड रक्सले निर्माण गरेको भिडियो हो सिक्का। यसको दुईवटा भर्सन प्रस्तुत गरियो। पहिलोमा गीत र भिडियोको वर्णन छ, अर्कोमा भिडियो र सबटाइटल। दृष्टिविहीनले भिडियोमा भएका कुराहरू हेर्न सक्दैनन्। दृष्टिविहीन र न्यून श्रवण भएका व्यक्तिलाई पनि सन्देश पुग्ने गरी व्याख्या गरिदिने, क्याप्सन, सबटाइटल राख्नुपर्ने सन्देश दिन आँखामा पट्टी लगाएर दर्शकलाई म्युजिक भिडियो देखाइएको थियो।
दृश्यलाई शब्दको माध्यमबाट व्याख्या गरेर दृष्टिविहीन मैत्री र क्लोज क्याप्सनिङ राखेर बहिरा व्यक्ति मैत्री बनाउने चाहिँ हाम्रो उद्देश्य हो र विशेष गरी आर्ट सेक्टरलाई चाहिँ इन्क्लुसिभ ढङ्गले बढाउनु पर्छ भन्ने अभियान हो यो हाम्रो। प्रसारण गरिरहेका सूचना हामी समक्ष पुगिरहेका छैनौँ भने त देशले पनि त केही गुमाउँछ, किनभने हामी पनि त यो समाजमा योगदान दिनका लागि आएका छौँ। हाम्रो पनि आफ्नो किसिमको क्षमता सक्षमता छन् जुन हामी देशलाई दिन चाहन्छौँ, तर हामी सूचनाबाट वञ्चित भयौँ भने हामीमा जानकारीको अभाव हुन्छ। जानकारीको अभाव भएपछि दक्षतामा कमी आउन सक्छ, दक्षतामा कमी आउन बित्तिकै योगदानमा पनि कमी आउन सक्छ।
टेलिभिजनको पहुँच र इन्टरनेटको तीव्र विकासले भिडियो सन्देश प्रवाहको सशक्त माध्यम बनेको छ। दृष्टिविहीनले टेलिभिजन, मोबाइल आदिबाट प्रसारण हुने भिडियो सुनेर मात्र पर्याप्त जानकारी नपाएको गुनासो सुनाए। सबटाइटल र क्लोज क्याप्सनले भिडियोलाई दृष्टिविहीन र बहिरा जस्ता अपाङ्गता भएका व्यक्तिको पहुँचमा पुर्याउन सक्छ। क्याप्सन वा सबटाइटल भएमा नेत्रविहीनले स्क्रिन रिडर सफ्टवेयरका माध्यमले पनि भिडियोमा भएका कुरा थाहा पाउन सक्छन्।
हाम्रो चाहिँ डिजाबिलिटीमा धेरै विविधताहरू हुने गर्दछ। अनि कोहीमा चाहिँ अब भिजुअल डिजाबिलिटीहरू छ भने चाहिँ त्यहाँ देखाएको विभिन्न सिनहरू बुझ्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि भिजुअल डिस्क्रिप्सनले गर्दाखेरि चाहिँ उहाँहरूले पनि अन्य व्यक्तिहरू सरह नै त्यो कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अनि कतिपय चाहिँ अब त्यो गीतहरूमा चाहिँ लिरिक्सहरू पनि हुन्छ होइन, के शब्द छ भन्ने चिजहरू चाहिँ डेफहरूले चाहिँ अथवा श्रवण सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ क्याप्सनिङले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सजिलो हुन्छ।
राष्ट्रिय जनगणना 2078 का अनुसार न्यून दृष्टियुक्त 1,10,000 छन्। दृष्टिविहीनको सङ्ख्या भने 35,000 छ। बहिरोपन भएका व्यक्तिको सङ्ख्या 51,000 छ। न्यून श्रवण शक्ति भएका व्यक्तिहरू 51,500 छन्। बहिरोपन र दृष्टिविहीन भएकाको सङ्ख्या 10,000 छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ।